सबैजनाले भन्नुहुन्छ हिमेश सरलाई सँगै लिएर आउनु, सँगै लिएर आउनु भ्लग्समा। यस्तो सरी भन्न छ भने हङ्गामा नराम्रो नै किन गर्नु भन्ने जस्तो हुन्छ नि त। यो किन होइन, मैले कन्भिन्स चाहिँ गरेँ हिमेश सरलाई, है नो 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 भन्नुभयो, मान्नु नै हुन्न। अब मलाई पनि यसमा मेरो केही पनि छैन। ल गाइज, फाइनली चाहिँ अब यो आज मेरो बिहा हुँदैछ। आज हो कि कहिले हो साथीहरू बिहा? यो भालु पनि झुन्डेछ फेरि माछा सँगसँगै। यो अर्को लुगा सुकाउने ठाउँ बनाएको मेघा दिदीले, हेर्नु त त्यहाँनिर। साथीहरू, फेरि तपाईँहरूले मेघा दिदीले चाहिँ बाटै छेकेर लुगा सुकाए चाहिँ नभन्नु होला। छ, यो चाहिँ हिमेश सरको लुगा हो होइन, पार्सल गरिदिनुपर्छ। This is my electric चादर, ब्ल्याङ्केट। नो, यो चाहिँ राम्रो देखिन्छ हो बुढी मान्छेलाई फेरि है। म चाहिँ यहाँ मेरो छोरीको पैसै पैसा देखाउँछु है। मेरो छोरी स्कुलबाट आएर हेर्नु है, ऊ, उहाँ, आफ्नो साइकलमा त्यहाँ। ल ल, खेल खेल खेल। Hi guys, welcome back to Megha दिदीको युट्युब च्यानलमा सबैलाई स्वागत छ। हेर्नु न, ऊ आज लुगा सुकाउने ठाउँ बनाएको मेघा दिदीले, हेर्नु त त्यहाँनिर। अलिकति त लगेर सुकाइ पनि सकेँ। अब फेरि म तल जान्छु, तपाईँ पनि हेर्नु होला लुगा सुकाउन। बिहानदेखि त मजाले घाम आउँछ, सुक्छ त्यहाँ। 9 बजे लगेर सुकायो भने त 12:30 बजीसम्म त मस्त घाम आउँछ। 3.5 घन्टामा, 4 घन्टामा त मस्त लुगा सुक्छ। त्यति पनि आनन्द भयो, एटलिस्ट घाम त देख्छ। हाम्रो यहाँ चाहिँ घामै आएन कि, गर्मीमा चाहिँ फेरि आउँछ घाम, जाडोमा चाहिँ रेलिङमा घामै नआउने। त्यही भएर आज मैले बनाएँ त्यो। म जाँदैछु, तपाईँ पनि हेर्ने फेरि त्यहाँनिर। मेघा दिदी ऊ तल पुग्छु, हेरिराख्ने। Okay, finally guys, I am here. This is my लुगा सुकाउने ठाउँ, देख्यौ? So nice. एटलिस्ट बच्चाको लुगामा घाम आउनुपर्छ के, त्यो मात्रै हो मेरो धारणा चाहिँ। किनभने बच्चाहरूको लुगाहरूमा किटाणु हुन्छ, धुलो हुन्छ, डस्ट हुन्छ। त्यो त एटलिस्ट घाममा त सेकाउनु पऱ्यो नि त। सिँगान पुसेको हुन्छ, र्याल चुहाएको हुन्छ, खाना खुवाएको हुन्छ, घाम चाहिँ देख्नु पऱ्यो कि। सो घाम देखाएको लुगालाई। 9 बजेदेखि चाहिँ सुक्छ। बेलुका नि यहाँ नचोर्ला नि। अब यस्तो लुगा चाहिँ बर्बाद हुन्छ कि यो ठुलो लुगा सुकाउने बित्तिकै। साथीहरू, फेरि तपाईँहरूले मेघा दिदीले चाहिँ बाटै छेकेर लुगा सुकाए चाहिँ नभन्नु होला। यी बाटो यता छ होइन, यी यहाँ यत्रो प्यासेज हिँड्ने बाटो यहाँ छ, अर्को बाटो प्यासेज हुन्छ नि। सो त्यो मेन बाटो भयो, यो प्यासेज भयो। अनि मेरो लुगा सुकाउने खेतको साइडमा छ। बरु यहाँ मैले डोरी यो बाँस टाँगेर यहाँनिर चराचुरुङ्गीलाई चाहिँ आएर खेल्नलाई, बस्नलाई, मेरो घर हेर्नलाई रमाइलो भयो। किनभने मैले यहाँ चामल राखिदिएको, खाना राखिदिएको दिन यति धेरै चराहरू आउँछन् नि, भँगेराहरू। फेरि मलाई भँगेरा आएको चाहिँ लास्टै फाप्छ कि, खै किन हो साथीहरू, मलाई फाप्छ भँगेरा आएको। अस्ति मैले एक दिन खाना राखेको तल यति भँगेरा आए, अनि फेरि अब जुठो सुठो हुन्छ नि त, त्यही भएर मैले माथि उमा प्यासेजमा राखेको। अघिल्लो दिन आएको थियो, भोलिपल्ट आउँदै आएनन्। ल गाइज, फाइनली चाहिँ अब यो आज मेरो बिहा हुँदैछ। आज हो कि कहिले हो साथीहरू बिहा? ए, म आफैले बिर्सेँ, सरी त्यसको लागि। ठ्याक्कै खोज्दा खोज्दै यो प्रसङ्गमा आएको कुरा हो यो बिहा भन्ने चाहिँ, यो देखेर होइन। सो त्यही हो, यस्तरी गर्ने बेहुली। म त कहिले त्यस्तो गरिनँ, घुट्टु पर्नुपर्छ अरे बेहुली जस्तो। आफू त यस्तो परेको मान्छे, बडी बिल्डर होइन। यहाँनिर चाहिँ यो छ, यो चाहिँ हिमेश सरको लुगा हो होइन, पार्सल गरिदिनुपर्छ लुगा जिउमा ठ्याक्क हाल्नलाई होइन। यो चाहिँ छोरीको लेभल 2 हो, यो कति सफा छ हेर्नु है। यो मेरो मोजा हो, अनि त्यसपछि यो मेरो सुत्केरी बेलाको लुगा हो। तर म यहाँ के खोज्दैछु, यो के पनि होइन, के खोज्दैछु भन्दाखेरि अब हाम्रो पुस माघ लाग्न थाल्यो, मेरो छोरी बिरामी हुन थाली एकदमै धेरै। मैले चाहिँ ब्ल्याङ्केट किनेको थिएँ स्पेसली उसको लागि, इलेक्ट्रिक ब्ल्याङ्केट, एकदमै फ्रुटफुल पनि छ, जिउ तातो। सुत्नु अगाडि 10 मिनट चार्जमा लगाइदिएपछि काम तमाम। तर यो सबसे लास्टमा छ, यो पनि जाडोकै लुगा हो, केही छैन। स्कर्ट पहिला म यस्तरी हिँड्थेँ लाएर, अहिले नै हिँड्छु तर मोटी छु, सुहाउँदैन, के गर्नु। यता फुलुत्त यता फुलुत्त हिँड्छ। One, two, three and go. ल ल, खेल खेल खेल। This is my electric चादर, ब्ल्याङ्केट, नो, म्याट। अनि यसलाई यहाँनिर घुसायो, चार्ज गरिदियो, यहीँ छ अन अफ, कति हिटमा राख्ने हो। यो माथि तन्ना ओछ्यायो अनि त्यसपछि बेलुका न्यानो गरेर सुत्यो। यसको भुवा छ हेर्नु है, ए यस्तो भुवा छ कि यो भुवाले झन् तातो बनाउँछ, पुरै हिट हुन्छ। अनि घप्लक्क ढाकिदियो अनि सुत्ने बेलामा उ गरेर सुत्यो। अहिले तपाईँलाई देखाउँला है। अनि त्यसपछि अर्को भनेको यो पनि पोहोर पनि मैले एसी यहाँनिर सुटकेसमाथि राखेर चलाएँ, यसपालि पनि अब चलाउनुपर्छ, रुम तताउनुपर्छ। यो पनि छोरीले यहाँ राखेको रिमोट कता राख्दै थिएँ। यो पनि मेरो एसी हो। यत्तिको रुमलाई एकदम न्यानो यस्तो मजाले तातो दिन्छ सुत्ने बेलामा। पुस माघमा पोहोर पनि यही चलाएको। अनि यो टोपी पनि रहेछ, कतिवटा हुन् टोपी पनि राम्रो। यो चाहिँ राम्रो देखिन्छ हो बुढी मान्छेलाई टोपी है। त अर्को खप्पा हाल्दा त बच्चा बच्चीहरू लाउने जस्तो लाग्छ। म चाहिँ यहाँ मेरो छोरीको पैसै पैसा देखाउँछु है। पैसा, एउटा पैसा, दुईटा पैसा। माछा त मरिरहेको रहेछन्। माछा मर्ने ठाउँमा सँगै यो पनि झुन्डेर मरेछ फेरि, होइन? के हो यो? बियर हो, भालु रहेछ यो त, लायन के। फेरि अनर्थ लाउने होइन, हामीले भालु नै भन्थ्यौँ सानो बच्चा, नेपालीमा भालु नै भन्छ बियरलाई। अनि यो भालु पनि झुन्डेछ फेरि माछा सँगसँगै। यो अर्को पैसा छोरीको। बल देख्नै हुँदैन, बल। अनि त्यसपछि गाडीहरू के, बाइक गाडी बढी चाहिँ बल हो। अर्को पैसा, अर्को पैसा, अर्को पैसाको त मुन्टै भाँचेछ। अर्को पैसा, ए अर्को पैसा, बल। बल त यहाँ खोज्ने हो भने मेरो माइसाको बल केही नभने 20-25वटा भेटिन्छ। यत्रो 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 पनि हावै फुसिसक्यो त्यसको छ। अनि त्यसपछि यहाँ कति छ, छ खेलाउने माछा साछा होइन। अनि त्यसपछि मैले चाहिँ तपाईँलाई चाहिँ यो ओछ्याउने कसरी तातो हुन्छ त्यो जाबो त्योले भनेर भन्न पाइँदैन भनेर मैले यहाँ देखाउनु। यो यसरी बिछाउने है। अनि यहाँनिर इलेक्ट्रिक यहाँबाट पास हुन्छ के, यहाँबाट पास हुन्छ। यो पनि मलाई त कस्तो डर लागेर पोहोर है, यो नि डेन्जरै छ। अनि त्यसपछि यहाँबाट यो इलेक्ट्रिक पास हुन्छ अनि यो पुरै तात्छ। अनि यहाँ माथि तन्ना ओछ्याउने साथीहरू, तन्ना ओछ्याउने। अनि सुत्नु 10-15 मिनट अगाडि यो ब्ल्याङ्केटले घ्वाप्पै ढाकिदिने। सुत्ने बेलामा त बिस्तारा त हर हर आगो बले जस्तो न्यानो हुन्छ। दिस ल बस, म सरप्राइज दिन्छु। ल ल, पहिला उता हेर, उता। मेरो बाबु स्कुलबाट आउनुभयो अनि उहाँले चाहिँ आज मलाई स्कुलबाट आउँदाखेरि के के सरप्राइज हुनसक्छ भन्नुभएको थियो। वान सरप्राइज देखिसकिन्छ। वान सरप्राइज। ल बसी चाहिँ उता हेरिस क्यामेरामा, अनि दिन्छु। ल उता हेरिस। ल टु सरप्राइज। वाउ, उसले आइस त मन पराउँछ के यो। Two surprise, three surprise, surprise, surprise. Wow, finish. You like it? फाल्दी भाँडै यहाँ हालेर खाऊ यहाँ।
राख, यहाँ राख। यो एकदम मनपर्छ कि यसलाई यो आइज भन्ने।
What is this?
अर्घाखाँची कहिले यो अर्घाखाँचीमा त कति खाने।
This?
This is Chupa Chups रे, Chupa Chups.
What is this?
This is chocolate.
What is this?
This is also chocolate.
What is this?
अयो। Wow! उसलाई यो एकदम मनपर्छ कि यो आँखाको के हो यो। अझै आइज, अझै आइज भनेको थियो, यतातिर ध्यानै थिएन। ल साथीहरू, मैले आज चाहिँ एकदमै खुसी लागेको छ, किनभने मैले चाहिँ बेड बिस्तारा चेन्ज गर्न पाएँ, प्लस भित्र तातो तातो छोरीलाई सर्दी लाखा, मलाई पनि सर्दी लाखा, तल तातो ऊ ब्ल्याङ्केट पनि हाल्न पाएँ। एकदमै खुसी लागिरहेको छ। मेरो छोरी स्कुलबाट आएर हेर्नु है, ऊ उहाँ आफ्नो साइकलमा त्यहाँ दिदीलाई हालेर ऊ टाढा खेलिरह, ठेल्दै ठेल्दै ऊ अघि नै मम्मी साथी आयो खेल्न जाऊँ भनेर ऊ कुदेर ऊ पुग्यो। उहाँ माथि पुगिसक्यो, उहाँ पुगिसक्यो उहाँ। ऊ आफू पनि पछाडि बसेर अहिले त हेर्नु त उहाँ कहाँ पुगिसक्यो। साथीलाई उ गर्दै गर्दै। माइसा, ह्याप्पी? ऊ चाहिँ ऊ त्यो साइकल चलाउने नानी र उसको दाइ भएपछि हुन्छ ऊ हाई गर्ने बाबु। हाई। ल ल, खेल खेल खेल। त्यो साइकल चलाउने नानी र अनि ऊ हाई गर्ने बाबु भएपछि हुन्छ उसलाई। उनीहरू देख्यो भने तल खेल्न गइहालौँ गइहालौँ भन्छ कि माइसा चाहिँ। ओके साथीहरू, त्यही हो होइन। सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने, एट the and आजको भ्लग चाहिँ एन्ड गर्दै, भ्लगिङलाई एन्ड गर्दै चाहिँ म चाहिँ बच्चाको क्राउड छ अलिकति तल, माइसा पनि तल खेल्दैछन् देख्नुभयो होला होइन। माइसालाई दादा दिदी सबैले माया गर्छन्, उसले पनि माया गर्छ। त्यही भएर सबैजना भन्नुहुन्छ हिमेश सरलाई सँगै लिएर आउनु, सँगै लिएर आउनु भ्लग्समा। यस्तो हो क्या, कस्तो हो भने तोडिसकेको धेरै सकेको रिलेसन हो नि त, त्यो मेन्टेन गर्न टाइम लाग्छ क्या। किनभने केही पनि रोग लागिहालेछ भने त्यो रिकभर हुन टाइम लाग्छ नि, त्यो त्यस्तै नै हो होइन। मेरो पनि यो रिकभर हुनलाई चाहिँ टाइम लागेको छ अथवा लाग्छ होइन, लाग्ने छ कहिले के भनेर सँगै देख्नलाई। छोरीलाई फेरि स्केटिङ चाहियो अरे, तल अर्डर आयो, अर्डर पुरामा है। ल माइसा, त्यही हो, छोरीलाई अर्डर पुऱ्याएर आएको। अनि त्यही हो कि मैले तपाईँहरूलाई भनिहालेँ नि, तोडिसकेको रिलेसन टाइम लाग्छ सँगै फ्रेममा देखिन होइन। मैले कन्भिन्स चाहिँ गरेँ हिमेश सरलाई, है नो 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 भन्नुभयो, मान्नु नै हुन्न। अब मलाई पनि यसमा मेरो केही पनि छैन, सबैको इच्छा आकाङ्क्षा हो। यस्तो हो कि फ्रेममा देखिनु भएन भने नि जिन्दगीमा साथ दिनु ठुलो कुरा हो, त्यति सम्झिनु न तपाईँहरूले। अब कुनै न कुनै दिन त देखिनु होला होइन, आएर मलाई छोरीलाई यिनीहरूको कोही छैन भनेर बेबीहरूको हल्ला छ तल। अनि साथ दिनु नै मलाई चाहिँ ठुलो लाग्छ, फ्रेममा नदेखिए पनि होइन। उहाँले चाहिँ अब म देखिदिनँ, म गर्दिनँ नै भन्नुभएको छ, सिधा कुरा होइन। भन्नाले हालचालै किन देखिनु, देखेर चाहिँ के हुन्छ र, किन साथ भनेको भित्रैबाट दिँदा नि भइहाल्छ नि भन्नुहुन्छ क्या। त्यो रियल हो। फेरि तपाईँहरूलाई साथ दियो सँगै देखियो भने पनि प्रब्लमै हुन्छ, तपाईँहरूले केही न केही खोट लाउने, तपाईँहरू भन्नु खोट लाउनेहरूलाई अब नदेखिँदा नि देखा भन्ने, त्यो चाहिँ माया गर्ने खोट लाउनेहरू हुनुहुन्न उहाँ। फेरि उहाँहरू चाहिँ माया गर्ने, कहिले सँगै देख्न पाम्ला, राम्रो देख्न पाम्ला भन्ने भइरहेको छ। नआत्तिनु, मैले चाहिँ कन्भिन्स चाहिँ गरिरहेको छु हाम्रो पुरानो सब्सक्राइबर्स, वेल विसर्सको लागि, राम्रो चाहनेहरूको लागि भए पनि भनेर चाहिँ कन्भिन्स गरी चाहिँ रहेको थिएँ होइन। अनि त्यसपछि त्यही हो, मान्नुहुन्न। एक त उहाँले त्यति विधि भिडियो पनि बनाउनुहुन्न, तपाईँहरूलाई थाहा छ होइन। अब थोरै कन्भिन्स भएको मान्छेलाई पनि जबरजस्ती नगरौँ होइन।
कुनै दिन आउला दिन र राम्रो चाहनु, राम्रो सोच्नु, राम्रो होस्, सँगै देख्न पाऊँ छिट्टो भनेर सोच्नु होइन, सँगै त्यही हो। र हिमेश सर चाहिँ मैले चाहिँ मान्नु भएन। तपाईँहरूले अस्ति पनि मलाई कति भन्नुभएको थियो, अब सँगै देखाउनु न दिदी, सँगै देखाउनु न, सँगै। घाउ पुरिन टाइम लाग्यो होला नि त हिमेश सरको होइन, पुरिन सबैको टाइम लाग्छ। किनभने मैले पनि हिजोको दिनमा हङ्गामा हङ्गामा गर्नु अनि आज आएर फेरि सरी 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 भन्नु, त्यो पनि त के हो भन्नु त, त्यो पनि त एउटा मेरो आफ्नै इज्जत गएको जस्तो, बेइज्जत भएको जस्तो। किनभने केही कुरा सरी भन्न छ भने हङ्गामा नराम्रो नै किन गर्नु भने जस्तो हुन्छ नि त। यो बाइक क्राउड गाह्रो पऱ्यो है। सो म के भन्न चाहन्छु भने do not forget to subscribe my YouTube channel. माया गरिदिनु होला, सबैले माया गरिदिनु भएको छ, एकदम धेरै माया गरिदिनु, सपोर्ट गरिदिनु, भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। र छिट्टै देखाउनेछु, त्यो छिट्टै देखाउन छु तपाईँहरूलाई। तर भिडियो च्यानल सब्सक्राइब चाहिँ गर्नु होला। फेरि हिमेश सर मेरो सँगै भिडियो आएको हेर्न चाहिँ तपाईँहरूलाई छुट्ला भनेर भन्दै